नमस्कार, तपाईलाई जुस सेन्टर च्यानलमा हार्दिक स्वागत गर्दछु। सधैँ तपाईलाई मैले आज ब्रोकाउली र चिकन फ्राईको ग्रेभी कसरी बनाउने भन्ने रेसिपी लिएर आएको छु। तपाईँ देख्न सक्नुहुन्छ स्क्रिनमा ब्रोकाउली मैले अघि नै काटेर यस्तो हेर्नुहोस् त, यही पिसमा रेडी बनाएर राखेको छु। ब्रोकाउली र चिकन सँगै यो चिकन हो, मैले अघि नै फ्राई गरेर यसलाई राखिसकेको छु। हेर्नुहोस्, यो यति टाइट र रातो हुनुपर्छ। यसरी टाइट र रातो बनाउँदाखेरि यो काँचो रहने डर हुँदैन र मजाले पाक्छ, शरीरलाई स्वास्थ्य योग्य हुन्छ। चिकन सबै पाकेका छन्, रातो छन्। तपाईलाई मैले विभिन्न रेसिपी बनाउने उसमा आज यो ब्रोकाउली र चिकन फ्राईको चाहिँ ग्रेभी बनाउने उसमा म तेल हाल्दैछु। तेल तातो भइसकेपछि म तपाईलाई जिराको गेडा, एक चमच जिराको गेडा यसमा पड्काउने छु। यो स्वादको लागि हो र हेल्दीको लागि पनि हो। तेल गरम भइसकेको छ। तेल गरम नहुँदा काँचो तेलमा हाल्दा तेलको स्मेल नराम्रो आउन सक्छ, त्यसैले तेल पुरा गरम हुन दिनुहोस्। पुरा तेल आरामसे गरम भइसकेपछि त्यसमा हामीले एक चम्चा जिराको गेडा देख्न सक्नुहुन्छ, एक चम्चा जिराको गेडा हामी यसमा पड्काउनेछौँ। जिराको गेडा हालिसकेपछि यसलाई पुरा कालो भएर दिनुहोस् र हामीले यसमा अलिअलि खुर्सानी पनि हालेको छौँ। अब यसमा हामी प्याज हाल्दैछौँ। प्याजलाई राम्रोसँग हामी तेलमा भुट्नेछौँ। सानो आगो बनाएर यसलाई तेलमा भुट्दाखेरि रातो रातो कलर, ब्राउन कलरको आउन दिनुपर्छ। यसरी ब्राउन कलरको आउन दिनाले यसको प्याजमा भएको तेल पनि निक्लेर तेलमै मिल्छ र खानामा टेस्ट आउँछ। हामीले काँचो प्याज छिटो छिटो गरेर अरू सब्जी हाल्यौँ भने त्यसमा टेस्ट आउँदैन, प्याज हालेको महत्त्वै हुँदैन। अब प्याजको कलर पूर्ण रूपमा ब्राउन कलरमा आइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अब हामी यसमा यो प्याजको हरियो लसुन र हरियो प्याजका हाल्दैछौँ, मिक्स गर्दैछौँ। हरियो लसुन र हरियो प्याज हामीले यसरी हालिएपछि यसमा पनि छुट्टै तरकारीमा छुट्टै टेस्ट आउँछ। तपाईँहरूले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहुनेछ भन्ने आश लिएको छु। यसलाई बनाएर तपाईँ पकाउनको लागि सुरुदेखि अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। अब हामी यसमा ब्रोकाउली एड गर्दैछौँ। बेसार हामीले यसमा हाल्दैछौँ। बेसार कलर ल्याउनुको साथसाथै कीटाणुलाई मार्ने पनि हो एउटा बेसार पाउडर।
कीटाणु पनि मर्छ। बेसार पाउडर हाल्नुको तात्पर्य कीटाणु मार्नु पनि हो वैज्ञानिक दृष्टिकोणबाट। बेसारले हामीलाई धेरै किसिमको फाइदा गर्छ शरीरमा। अब हामी यसमा नुन हाल्दैछौँ। आवश्यकता अनुसार नुन युज गर्न सक्नुहुनेछ तपाईँहरू। हामी यसमा जिरा भने पछाडि युज गर्नेछौँ। जिराको धुलो पहिले हाल्दाखेरि यसमा टेस्ट धेरै आउँदैन, त्यसो भएर हामी जिराको धुलोलाई अलिक पछाडि नै युज गर्छौँ। अहिले बेसार नुन मात्र हालेर हामी यसमा मिक्स गर्दैछौँ। यसरी सानो आगो बालेर बेला बेलामा चलाउँदै चलाउँदै रहनुपर्छ, नत्र तल लाग्ने डढ्ने डर हुन्छ। छोपेर 10-15 मिनट यसलाई बेला बेलामा पकाउने गर्नुहोस्। अब हामी यसमा टमाटर पनि एड गरिदिन्छौँ। अघि हामी काटेर राखेका थियौँ, टमाटर पनि हामी यसमा एड गरिदिन्छौँ। अब हामी फेरि यसलाई मिक्स गर्दैछौँ। टमाटर हालिसकेपछि हामीले यसमा पानी युज गरेका छैनौँ। सानो आगो बालेर छोप्दै दुई तिन महिना खोल्दै पकाउँदै गरिरहेका छौँ। त्यसैले एक नासले छोडेर बाहिर नजानुहोला। देख्न सक्नुहुन्छ यसमा पुरा कलर चेन्ज भइसकेको छ। यो पानी निक्लेर सुकेर एकदम ड्राई भएर अब हामीले यसमा चिकन हाल्दैछौँ। तपाईँहरू पनि यसरी गलिसकेपछि काउली 10-15 मिनट पकाइसकेपछि तपाईँ चिकन यसरी फ्राई गरेको चिकन हालिदिनु होला। फ्राई गरेको चिकन अहिले हामीले एड गर्दैछौँ। अब यो चिकनलाई हामी मिक्स गर्छौँ ब्रोकाउलीसँग। तपाईँलाई यो हाम्रो जुस सेन्टर च्यानल कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला। अब हामी चिकन हालेको पश्चातै हामीले यसमा जिराको धुलो, गरम मसलाको धुलो पनि हामीले हाल्यौँ। अब यति बेला हालेर 10-15 मिनट अरू छोपेर राम्ररी पकाउनुपर्छ। किनकि पहिले हाल्नुभयो भने त्यो जिराको धुलोको टेस्ट आउँदैन, त्यो अरू नै यसमा विलिन भइसकेको हुन्छ। पछाडि हाल्नुभयो भने, तर पछाडि हाल्दा झिटी हाल्नुभयो भने चाहिँ फेरि जिरा गनाउँछ है, हजुरहरूले यसो नगर्नुहोला। 10-15 मिनट चलाई चलाई छोपी छोपी पकाउनु होला। जिरा हालिसकेपछि, गरम मसला हालिसकेपछि पनि
चना भुट्ने, गहुँ भुट्ने, अनि अदुवा र मिर्चा रोपेर सिसिन हालेर राख्नु पर्यो। राख्नु निकाल्ने।
बेला बेलामा यसरी चलाइरहनुपर्छ, नत्र तल लाग्छ, किनकि हामीले पानी युज बिल्कुलै गरेका छैनौँ। काउली आफै पानीयुक्त वस्तु हो, त्यसैले हामीले यसलाई सानो आगो बालेर नुन हालिदिइसकेपछि त्यसमा भएको पानी स्लोली स्लोली गरेर पुरा निकल्दै जान्छ र हामीले पानीको खाँचो पर्दैन।
अनि के खाने?
तर ठुलो चर्को आगो बाल्नुभयो भने पानी एकदम आवश्यक पर्छ, डढ्ने सम्भावना धेरै हुन्छ।
तातो राखेको थिएँ।
सब्जी बनाउँदा फेरि अर्कै स्वाद बन्न जान्छ डढ्नाले। यसलाई विशेष ध्यान पुऱ्याएर बनाउनु पर्ने हुन्छ। लगभग यो पाकिसकेको छ। भिडियो बनाएर तपाईँहरूलाई देखाउँदा यो लामो बन्ने हुनाले मैले बिचबिचमा यसलाई पज गरेर पकाउँदै र देखाउनु पर्ने कुरा मैले देखाउँदै आइरहेको छु। तपाईँले कति छिटो बन्यो, यति छिटो बनाउनु हुने रहेछ भनेर फेरि गर्नुहोला, तर त्यो गर्दा तपाईँलाई नोक्सान हुनसक्छ, त्यो चाँडै पाकेको हुँदैन। मैले त्यो समय समय बताइरहेको छु, 10-15 मिनट पकाउनुहोस्, यसो गर्नुहोस् भनेर त्यसलाई फलो गर्नुहोला। अब यो पूर्ण रूपमा पाकिसकेकै छ। अब हामी यसमा काटेको धनियाँ पत्ता मसिनो बनाएर काटेर राखेका छौँ, त्यो धनियाँ पत्ता हामी यसमा एड गर्छौँ। यसरी चारैतिर पर्ने गरेर हरियो धनियाँ पत्तामा ढाकिदिनुहोस् र एकछिन छोपिदिनुहोस्। फेरि हामीले यहाँ छोपेको छैन भिडियोमा, छोपिदिनुहोस् र सानो आगोमा राख्नुहोस्।